Back to my channel again. तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू ब्लग भिडियोमा साथीहरू। अनि चाहिँ के छ साथीहरू, सन्चै हुनुहुन्छ, आराम कुशली हुन्छ? म पनि एकदम सन्चै कुशल आराम कुशलै छु। ल पखन। अनि म चाहिँ तपाईँहरूकै मोनिका गौतम। अनि यहाँ चाहिँ मेरो छोरी यहाँ म म म गर्दै चाहिँ होइन, अनि उसलाई नदेखाइ हुँदैन। ए मोनिका, ए सुरक्षा पोखरेल। अनि आज चाहिँ अब हतार हतार छ, खानासाना पकायो साथीहरू। अनि आज भान्जाको हेरको भोलि व्रतबन्ध, अनि आज कसारबाट अरे, अनि घर पूजा अरे, लाखपति बाल्ने के के अरे, जानु पऱ्यो। फेरि खाना पकाएर भन्नुहुन्छ होला, म चाहिँ नखाइकन जाने। अनि अरूलाई त भन्नुपर्छ, सुरक्षाहरूलाई घर बस्नेहरूलाई त पकाइदिनु पऱ्यो नि, तर उहाँहरूलाई पकाइदिएँ। अनि
बदन बन हेलो।
अँ दादाको घर अब हल्का यसो टचअप गर्नु पऱ्यो भनेर होइन साथीहरू। अनि हतार हतार फेरि आज फेरि उँधो पनि हो नि त नवमी होइन आज।
टक्ला बनाएको टक्लालाई बनाउने र सबनलाई अमितलाई सबनलाई।
अनि हाम्रो उहाँ मन्दिर छ नि त पोखरेल कति समयहरूको व्रतबन्ध भएको मन्दिर। अनि त्यहाँनिर धुप अक्षता पठाउनु पर्छ, बिर्सेछु राम। अनि जेठानी दिदीलाई फोन गरेर गाली गर्नु पनि हतार पत्तर रेडी पारेर अनि उहाँ पठाइदिएँ। आमामा भरे साध्यै छैन साथीहरू, हतार हतार अब हल्का मेकअप गर्नु पऱ्यो, अनि यसलाई भात खुवाउनु पऱ्यो, अनि त्यसपछि तयारी भएर जानुपर्ने हुन्छ साथीहरू होइन। अब अलिक छिटो गयो भने सँगै पकाइ पनि गर्न पाइन्छ। अनि साथसाथै मेरो यो के हो साथीहरू, सिडम हेर्नुहोस् अरे क्या भन्दै अब रेडी हुन्छौँ साथीहरू। रेडी भएपछि तपाईँहरूलाई देखाउँछौँ। सुरक्षा पनि रेडी हुन्छ अरे। के गर्ने अरे, के गर्ने?
मेकअप लाउने।
अँ मेकअप लाउने, राम्री हुने नि। ओके साथीहरू, एकछिनमा भेटौँला भनेर नि यता यता पक्केर।
एकछिनमा भेटौँला।
स्टे ट्युन,
एकछिन के
के के हुन्छ हेर्नु होला आज।
ए ए के हुन्छ?
साथीहरू कस्तो देखिएको छ अरे, कस्तो देखियो साथीहरू, राम्रो देखियो अरे क्या। अब यहाँ चाहिँ हामी कल्पना दिदीहरूकोमा आयौँ। अब यहाँबाट हामी रेल बेलाबाट जाने हो। उहाँ हुनुहुन्छ अरू मान्छेहरू। आऊ सुरक्षा आऊ, म मेरो छोरीलाई पनि देखाउँछु साथीहरू, हिरोनी भएको आऊ साथीहरू भन्नुपर्छ।
हेलो।
ए साथीहरू, आमा छोरी मिलेका, हिजो किनिदिएको मैले सुरक्षालाई जामा कस्तो छ होइन। अब चाहिँ हामी रेडी भयौँ साथीहरू। अब चाहिँ हामी जाने हो, जाने हो।
हेलो छ मेरो।
अब कल्पना दिदी फलफुल लिन जानुभएको छ, त्यसपछि जाने आउने अरे त होइन। लु साथीहरू, हामी चाहिँ तयार भएर हामी हिँड्यौँ।
नजाने। ए नजाने अरे। अनि 1 बजीसम्म लाग्छ अनि। ए।
के ए अनि 2 बजीतिर जाने भने कि?
त्यही त समय
अब हामी चाहिँ तयार भएर हिँड्यौँ। हेलो भन्नु।
हेलो।
कल्पना दिदी सही हुनुहुन्छ हो। होइन औ कल्पना कोही लाग्छ मामालाई नजाने?
जाने शनिबार।
कोही यहीँ गाडी रिजर्भ गरेर
खै सल्लाह भएको छैन।
सल्लाह गर न जाउँ
जाँदा त गाडी रिजर्भमै जाऊँ न, सजिलो।
सबैजना जाउँ, आनन्द घुमेर पनि आइन्छ होइन साथीहरू। मेरो ब्लग पनि आउँछ अरे।
बुढापाका बुढापाका।
अब गाडी चढेर जान आँट्यौँ हामी। आँच हिरो, यो पो हिरो भएको रहेछ त आज, चस्मा सस्मा लाएर।
के गर्नु पर्छ।
चस्मा नकिन्ने भनेन डराएको।
त्यो म्याजिकको चढेर त्यसलाई चाहिँ यतापट्टि फर्काउनु न, त्यसले त उल्टी गर्छ फेरि।
अस्ति
अँ
गरिरहेको छ।
साथीहरू, हाम्रो यही भिनाजुलाई हेर्नु है दारी
अझै लाइभमा त होइन।
ब्लगमा।
ए
हेलो साथीहरू, खिचिदिन्छ भन्दै छिटो न यहाँ ऊ रोटी हाल्नुहुन्छ अब।
यसको त काम पाउँदो रहेछ कि।
साथीहरू, अब आएपछि केही त गर्नु पऱ्यो नि, त्यही भएर हामी यहाँ रोटी पकाउन थाल्यौँ। अब म चाहिँ हल्लाउने, तर यहाँ नजानेर फसाइदिइहाल्छु फुलेपछि चाहिँ भन्दै हामी पकाउँथ्यौँ। यताबाट थियो नि, मेरो त ढाडमा चाहिँ देख्छ होला। पकाउँदै।
भयो अहिले चाहिँ।
सुजी पनि हाल्नुभयो? दाउरै भइरहेको थियो। अलिकति खस्रो पिठो हालेन।
मसिनो रहेछ क्या पिठो पनि।
त्यो धेरै मसिनो छ, अलिकति एक दुई मुठी जति हालेर गाँडो न हुँदैन।
फाइनली साथीहरू, हामीले यति रोटी पकाइसक्यौँ। रोटी यसरी घुमाउने चाहिँ उहाँ, अनि यसरी झिक्ने चाहिँ म।
प्र्याक्टिस गरिवरि, प्र्याक्टिसै गरिवरि
देखाइ देखाइ यसरी घुमाउने चाहिँ उहाँ, अनि यसरी सिन्काले झिक्ने चाहिँ म है साथीहरू। अनि हेर्नु त कस्तो भएको छ रोटी, दामी छ, देखाउने खालकै छ। खतरा भइरहेछ त अहिले त होइन, योभन्दा खतरा कस्तो हुन्छ हेर्नु त साथीहरू। टन्नै पकायो यसको एक भाँडो एक उदो यता यता यता, अनि उहाँ चाहिँ हेर्ने दर्शक।
दर्शक।
घाम भयो घाम। हामी मेरो छोरी चाहिँ यहाँ छ। के भन्नुपर्छ सुरक्षा, भनिदेऊ। हेलो, अनि हेलो साथीहरू भन न।
हेलो। हेलो साथीहरू।
अनमोल दाजु हेलो।
हेलो।
खोइ रितिका, रितिका हेलो भन् बहिनी, साथीहरू नमस्ते भन्।
हेलो हेलो नमस्ते।
ल बोलेको हेर न यसको। भान्साको व्रतबन्धमा आएर यति काम त गर्नै पर्यो नि होइन। तल दर्शन पाउनु भएन है क्या। ओ हाम्रो यता हेर्नु दया दिदी, हामी नै देख्यौँ त लु साथीहरू। अरे क्या। ओ हाम्रो दया दिदी चाहिँ बल्ल बल्ल आइपुग्नु भयो। दया दिदी नमस्ते,
नमस्ते। यो को नाना हो? यो गर्मी पोल्ने नानालाई
अस्ति
नमस्ते।
कहाँ पर
बाटोमा हिँड्नु
बल्ल बल्ल आइपुग्नु भयो, बल्ल बल्ल। आह गर्मी भएर झन्डै मरियो।
अनि हिँड्दै आएको अरे बिरेसले भन्नुभएको यस्तो सब के अरे रिजर्भमा आउनु नै म पनि थाहा पाएको भए आउँथेँ नि भन्नुहुन्छ।
कहाँबाट? ए चोकबाट चाहिँ के उहीँ जोसोदेखि
होइन, म त यताको बाटो त अनि त्यहाँ त देखिनँ त मैले, टालियो छ र चाहिँ म परबाट आएको।
छ नि।
अनि
ए उति नै छ, त्यही भएर
ओइ ओइ ओइ
अरूले खान्छ नि, ऊ चाहिँ हेर्छ। हाम्रो चाहिँ यहाँ ड्यु पार्टी चल्दैछ साथीहरू। साथीहरूले पनि कहाँ गएको भन्छन्, आफू मात्र देखाउँछन् भन्छन् होला। तल लगेर एकचोटि घुमाउनु पऱ्यो क्यामेरा होइन, कसको भएको भनेर देखाउनु परेन।
त्यहाँ जाउँ न, सहयोग आएको आइज मेरो बाबा दिदीको माइत घर हो।
नै जान्छ साथीहरू। यहाँ पूजाको कार्यक्रम चल्दैछ हाम्रो बाबा दिदीमा। अब हेलो भन्नुहोस्।
अनि म अब किन्न जाने भन्दै थिएँ, अनि बहिनी छोडिदिनु।
पूजा अनि बाबा दया दिदी उता जानु भन्नुभएको होइन कल्पना दिदी। पूजाको कार्यक्रम चल्दैछ साथीहरू। साथीहरू लु म चाहिँ आएँ साथीहरू। किन आएँ कि भन्नुहुन्छ भने साह्रो मलाई पिर पर्छ साथीहरू। रुम्की हाँसु म घर गएर तपाईँहरूलाई भन्छु मेरो व्यथा, म किन आउनु पर्यो साथीहरू, गेस गर्नु त। हामी छोरी मान्छेको यही हो क्या प्रब्लम, यति भएपछि त बुझ्नु होला अरे क्या। म त मलाई। साथीहरू फाइनली दोकान आइपुग्यो। म अहिले घर आएँ होइन साथीहरू। अनि त्यसपछि लुगा सुगा फेरि अनि दोकान आउनु पऱ्यो नि त। अब घर आएपछि के गर्नु भनेर दोकान आएँ, आउनै पर्ने पनि थियो, फोन गरिराख्नु थियो। अब किताब राखेपछि यही हो समस्या, यही हुँदो रहेछ, अर्को वर्षदेखि नदिनु होला किताब भन्ने टेन्सन। अनि म आएँ, खाजा पनि आयो, खाजा ठ्याक्कै आयो साथीहरू। यहाँ म मेरो व्यथा सुनाउँदैछु। अनि अर्को वर्षदेखि किताब नदिनु होला अब होइन, हाम्रो त त्यही हो। अनि व्यथा आउनै पर्ने थियो। अनि वीरेश पोखरेल चाहिँ आउने भन्दै हुनुहुन्थ्यो, भरे लास्टमा के भयो भन्दा साथीहरू मैले भएन, मेरो अस्ति महिना गएको भएको थिएन, यी नभएको त म जान्न थिएँ, ढुक्कै हुन्थ्यो भरे उहाँ गएर रोटीसोटी पकाइसकेँ, मैले अचार सचार बनाइसकेर सानीलाई सुताएपछि अनि भएन ठ्याक्कै। अब के गरेर बस्नु त्यहाँनिर, म बरु वीरेश पोखरेल बस्नु भने त्यस्तो सघाइ पकाइ हुन्छ भनेर म आएँ। सुरक्षा सुतेर चाहिँ छोडेरै आएँ मान्छेहरूलाई बाबासँग भनेर। अनि आएपछि भरे चाबी चाहिँ उसले उही गोजीमा बोक्नु भएको रहेछ, दिनुपर्छ कि पर्दैन भन्नु त, म दोकानमा मलाई रुनु मन लागेर आउँछ। अनि त्यसपछि म फेरि गएर लुगा फेरेर गएर चाबी लिएर अनि आएर अहिले दोकान खोलेर अनि एक दुईजना आउनुभएको छ किताब लिनेहरू, उहाँहरूलाई दिएर मैले फेरि आज उहाँ घर गइछु के के पनि हो नि त, अनि पाती साती चढाउने भने बिहानदेखि खाना खाएको छुइनँ साथीहरू, खाना चिया खाएँ बरु मैले बिहान आज एक कप चिया चाहिँ खाइरहेको थिएँ, त्यति नै हो। अनि त्यसपछि केही खाएको थिइनँ। अनि अहिले आएर अब मान्छेहरू हेर्छ नि किन बोलेको होला भनेर होला। अनि त्यसपछि अब खानु पऱ्यो नि होइन। हामी यो छोरी मान्छेको चाहिँ के हो क्या, मलाई हिजै हुनु कि अलि मनमा उतो हुन्थ्यो कि अस्ति हुनु, मेरो 4 गते 4 5 6 3 दिन मात्र हुँदो रहेछ हुनु त, त्यही पनि त अलि मनमा म जान्न भन्ने त हुन्थ्यो। उहाँ पुगेपछि अनि हेर्नु त त्यत्रो गरिसकेपछि लास्टमा ब्लग पनि लिन पाइनँ मजाले। अब सुरुमा जाने बित्तिकै रोटीतिर बस बस भन्नुभयो, रोटीतिर बसिहालेँ। अनि त्यसपछि त अनि भइहाल्यो। रुन मन लाग्छ साथीहरू, मलाई रुनु मन लाग्दैछ, मलाई नि किन यस्तो हुनुपर्ने। बिहान म भात त खाँदै आएँ क्या, यस्तो भोक लागिरहेछ तपाईँको चक्करमा, ए बोल्नको चक्करमा मैले खाजा पनि खाएको छु नि, अहिले मान्छे आउन बेला हुन खाइहाल्छु। चाउमिन साथीहरू यतिखेर क्यान्टिन फेरि बन्द छ, यो क्यान्टिनको दिदीहरूलाई चाहिँ नि अरे क्या, त्यो थुक्पा खाँदा हुन्छ, यहाँ बर्खा दिदीको थुक्पा पाइँदैन, अब ग्यास्ट्रिक हुने हो कि, त्यही पनि खाएँ है साथीहरू। त्यस्तो भोक लागेको छ।
नयाँ कि पुरानो?
नयाँ नि।
ए होइन, लग्नु भएको छ छैन अगाडि भनेको?
छैन।
ए हेर्नुभयो साथीहरू, खाना खाँदा खाँदै पनि आइपुग्नुहुन्छ अरे क्या। तर यसमा म दुखी चाहिँ छुइनँ, किनकि यो हाम्रो कर्तव्य हो, हामीले कि बुक राख्ने हुँदैन थियो, राखेपछि यस्तै हुन्छ होइन साथीहरू। अनि खाजा खाएपछि सेलाइसक्यो अब डन साथीहरू, म अझै अगाएको छुइनँ साथीहरू। यति रोटी पकाएको साथीहरू, मैले सबै फर्के फर्के गरेको। अनि अचार पनि भर्खर पकाइरहेको थिएँ, अनि मलाई चाख भन्दै थिएँ, म त पाती चढाउनु गएको, के को चाख्नु भनेर मलाई त्यस्तो रिस उठिरहेको छ साथीहरू। हामी यो छोरी मान्छेको के होला अब फेरि यस्तो हो क्या साथीहरू, अब हामी बाहुन परियो होइन, अनि पहिलेदेखि पनि सानैदेखि बारेर आएको, घरपट्टि माइतपट्टि पनि बार्ने, यता पनि बार्ने, अनि आफैलाई चाहिँ उतो लाग्छ क्या, अब भएन भनेपछि छुनलाई अलिक अक्वर्ड होइन। अनि अब पाप भन्ने हुन्छ, पाप चाहिँ होइन, अब सरसफाइ गरेपछि चाहिँ राम्रै हुन्छ भन्ने चलन छ छन चाहिँ, र पनि अलिकति कस्तो खसखस चाहिँ भइहाल्छ क्या आफैलाई नि, नछु जस्तो ह्यान त्यान। अब बार्ने त बानी भएर पनि होला, अब तपाईँहरूले नराम्रो चाहिँ नलिनु होला, अब यस्तो भयो नि ह्यान त्यान भनेर होइन। अहिलेको जेनेरेसनमा आएर पनि यस्तो कुरा गर्न त नमिल्ने हो, तर अब सानैदेखि गरी आएको भएर होला साथीहरू, मलाई चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो लाग्छ यस्तोमा, अब यता छुन उता छुन। अनि तर मेरो मन एकदम भतभत पोलेको छ, भान्जाको भोलि तक्ला भएको ब्लग बनाउने मन छ साथीहरू, अझै ब्लग बनाउनु मन थियो, कसार भुटेको ब्लग बनाउने मन थियो, त्यहाँ भान्जाहरूकोमा लाखबत्ती बालेको ब्लग बनाउने मन थियो। मैले बत्ती त पुर्याएर अनि दिएर आएको, फेरि 1000 मात्र काटेर चाहिँ त्यही दिएर आएको साथीहरू। के गर्नु, जिन्दगी गाह्रो छ हजुर। साथीहरू हामी चाहिँ दोकान बन्द गरेर अब घर हिँड्यौँ। अनि हाम्रो गाउँमा चाहिँ खतरा बिहे लागेको छैन उपा, ए हाम्रो उपा पनि हुनुहुन्छ, हाम्रो चाहिँ नन्द होइन पर्ने। अनि है खतरा बिहे लागेको छ हामीलाई स्वागत गर्नलाई चट्ट लाएरसँगले होइन उपा, एकदम सही दामी दामी भइरहेछ है। अब भान्जाको व्रतबन्धमा जान नपाए पनि साथीहरू यहाँको चाहिँ बिहेमा रमाइलो गर्नुपर्छ अरे क्या। हाम्रो घर उहाँ, बिहे घर यहाँ, ओभर नजिकै, बाटैभरि यस्तो लाएर बाटै ब्लक गरेका छन्। के के हो यता त्यही खतरा हुँदैछ साथीहरू। साथीहरू सुरक्षा र सुरक्षाको बाबाको पनि इन्ट्री भइसक्यो घरमा। अनि हामीले खाना पनि खाइसक्यौँ। के खायौँ भन्दा त हामीले फर्सीको
बनाउन
मासु र
मुन्टा,
भनेको
भाँडा पनि मोलेको,
दुध तताउनु छ। त्यत्तिकै जम्दैन अब,
भनेको
कहाँ जम्छ फ्रिजभित्रको दिमाग हेर्छ साथी, फ्रिजभित्रको त त्यतिकै जम्दैन आएको है।
त्यत्तिकै चढाउन हाल्दै आउँछ आउँछ जम्छ।
ओ हे भगवान्, तातो तातो नभए कहाँ जम्छ। अनि अब हामीले के खायौँ सुरक्षा? माम खायौँ। अनि सुरक्षाले भान्जाकोमा के खायो, के खायो भन त?
चाउचाउ।
ऊ गर्छ रुई अरे साथीहरू, सुतेको थियो छोडेर आएको भने तपाईँहरूलाई सुनेको थियो रुई अरे। चौचौ किनिदिनु भयो अरे, हाजमोला किनिदिनु भयो अरे, त्यही पनि मानिन अरे। अनि पुरी दिनुभएको अरे, त्यही पनि अझै साथीहरू सकेकै थिएन अरे। विदेश पोखरेल चाहिँ भात पकाउनुपर्छ भनेर आउनुभएको अरे, तर भात चाहिँ बुवाले पकाइसक्नु भएको थियो। अनि पूजा सकेकै थिएन अरे, अनि केही नल्याइदिई आउनुभएछ। म त कत्रो आसमा चाहिँ पुरी रोटी चाहिँ ल्याइदिनुहुन्छ होला भनेर अरे क्या जिस्केको साथीहरू। अब ढिलो चाँडो त भइहाल्छ। आज फेरि सबै थोक तर के के अरे, के के थियो अरे, नानीमुखी पनि आजै, अनि गर शान्ति होइन, गर शान्ति, घर पैँचो, पसार बटार, कसार बटार्ने त भएकै थिएन अरे साथीहरू। अनि सबै थोक आजै, अनि भोलि चाहिँ व्रतबन्ध, अनि के अरे लाखबत्ती पाल्ने पनि आजै अरे। राम्रो के के को बरु हिजो अस्ति पनि पालै पालो गर्नु नि, एउटा एउटा गर्नु भएन छ, यस्तै भएछ साथीहरू। अब बुवाले पकाउनु भएको खाना पनि खाइयो, चुप लाग्नु न एकछिन।
मिना चाहिँ
अनि त्यसपछि के भन्नु त साथीहरू भन्दै आजको ब्लग एन्ड गर्नुपर्ने हुन्छ साथीहरू। मजाले एकदम भान्साहरूको व्रतबन्धको कसार बटारको ह्यान त्यान देखाउँछु, ब्लग बनाउँछु भनेर सोचेको थिएँ, भएन साथीहरू, यस्तै भएर अब परिस्थिति अनुसार आफ्नो के गर्नु, अब परेपछि अब यस्तै हो, अब चित्त बुझाउनु पर्यो। दुईवटा भान्सा, अब अर्कोचोटि व्रतबन्ध पनि हुँदैन, के गर्नु म त। जति मुखले जान्न भने पनि मनले त जाउँ जाउँ त लागिहाल्छ। अब जानु पर बसेर हेरेर के जानु, अर्काले टिका लगाइदिएको।
आखिर पहिलेदेखि नै जान्न कि जान्न भन्दै थियो, रोका।
भिडियो बनाउनु
मुखले जान भन्यो नजान्न भन्यो भने मनले त जान्छ, कस्तो रहर हुँदैन। साडी त्यहाँ हिजो त बजारमा देखेँ, कस्तो किनौँ किन लाग्यो, म त मिल्छ हुन्न कि क्या हो, किन्नु पऱ्यो भनेर सोचेको पनि थिएँ। फेरि म होसै भएर किनिनँ।
रहर हुँदैन साथीहरू होइन, जम्मा दुईवटा भान्जा, अरू भान्जा पनि छैनन्, भान्जी पनि छैनन्। मलाई रहर थिएन होला त जाने, भिख दिने, अबिर दलिदिने, कति रहर थियो, टिका लगाइदिने, टक्ला भन्दै भान्जालाई जिस्काउने, खै त अब सक्यो साथीहरू, जेसुकै होस् अब मन त बुझाउनु पर्यो नै भन्दै आजको म जेसुकै होस् अब म धेरै कन्ट्रोल गर्दिनँ साथीहरू। आजको ब्लगलाई यही एन्ड गर्न चाहेँ। यतिन्जेलसम्म ब्लग हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि साथीहरू please do not forget like, share and subscribe साथीहरू भन्दै आजको भिडियोलाई यही एन्ड गरेँ। ओके बाई, स्टे ट्युन साथीहरू।
कल्पना आयो कि भन्छ।
साथीहरू फेरि अर्को ब्लगमा भेटौँला।